हरिः ॐ श्री परमात्मने नमः। श्रीमद् भगवद् गीताको तृतीय अध्यायको 37औं श्लोक श्री कृष्ण भगवानको मुखारबिन्दुबाट प्रारम्भ हुन्छ। जब 36औं श्लोकमा श्री कृष्ण भगवान कहाँ अर्जुनले एउटा प्रश्न खडा गर्नुभयो। प्रश्न के थियो भने, मनुष्यले नचाहँदा नचाहँदै पनि बलपूर्वक कसले चाहिने मनुष्यलाई पाप गराउन बाध्य गर्दछ त प्रभु, हे वार्ष्णेय भनेर प्रश्न गरिसकेपछि त्यो प्रश्न, त्यो जिज्ञासा, त्यो समस्या, त्यो विशाल उद्देश्यको परिपूर्तिका लागि श्री कृष्ण भगवानले मुस्कुराउँदै सुन्दर तरिकाले जवाफ दिनु या समाधान सुल्झाउनु या उत्तर दिनु प्रारम्भ गर्नुभयो र त्यो समस्याको समाधानका लागि यो पहिलो श्लोक यस प्रकार श्री कृष्णबाट प्रारम्भ हुन्छ। काम एष क्रोध एष रजो गुण समुद्भवः, काम एष क्रोध एष रजो गुण समुद्भवः, महाशनो महापाप्मा विधि एन इह वैरिणाम। आहा, श्री कृष्ण भगवानले भन्यो, काम एष क्रोध एष रजो गुण समुद्भव। तीनवटा गुण हामी मनुष्यमा सधैँ बसिराख्छन्, सत्व रज तम। त श्री कृष्ण भगवानले यहाँनिर रजोगुणलाई प्रधानता या श्रेय दिँदै रजोगुणबाट उत्पन्न काम वासना, काम भनेको कार्य होइन, काम भनेको यहाँनिर कुनै अप्राप्त वस्तुलाई पाउनु, यो ठुलो जो इच्छा छ यसैलाई काम भन्या, काम वासना। हरेक मान्छेका हरेक प्रकारका काम वासना हुन सक्छन् र ती काम वासना कस्ता छन् भनेपछि महासनो, धेरै खानेवाला, धेरै एकै चिज खाने पनि हुन सक्छन्, धेरै चिज पनि खाने हुन सक्छन्। मानव कसै मान्छेलाई धेरै पैसा चाहियो, पैसा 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 भनी दौड्या हुन सक्छ, अनि पैसाले कहिल्यै नअघाउने त्यो महासनो हुन सक्छ भने कुनै मान्छेका धेरै प्रकारका पनि हुन सक्छन्। धेरै पैसा चाहियो, धेरै छोराछोरी चाहियो, धेरै सम्पत्ति चाहियो, धेरै प्रशंसा चाहियो, धेरै चाहिने आकर्षण चाहियो, मौज मस्ती सुख, त यसको कोही सीमा छैन। त यिन महासन्न छन्। अनि महासन्न जहाँ हुन्न महापापमा भइहाले। योले चाहिने महान पापको उत्पन्न गर्दछ। विधि एनम इह वैरिणाम, यिनैलाई चाहिँ तपाई सबभन्दा ठुला बैरी शत्रु हुन् भनी बुझ्नुहोस् भनेर श्रीकृष्ण भगवानले भनिदियो। अब यो हो के त काम वासना? काम वासना भनेको हजुरको चाहिँ एउटा राग द्वेषो व्यवस्थितो, 34औं श्लोकमा चाहिने दुईटा शब्द इन्द्रियस्य इन्द्रियस्य अर्थे राग द्वेषो व्यवस्थितो भनेर सुन्दर तरिकाले भन्नुभएको थियो। त त्यो राग भन्या के हो र द्वेष भन्या के हो? यो काम वासना रागबाट उत्पन्न हुन्छ। अनि राग भन्या के हो त? राग भनेको कुनै वस्तुप्रतिको तीव्र मोह, अनि त्यो मोह सफल भयो भनेपछि त्यो मोह बढ्दै जान्छ, तर असफल भयो भनेपछि त्यसमा चाहिने द्वेष उत्पन्न हुन्छ। त यहाँनिर श्रीकृष्ण भगवानले काम एष क्रोध एष रजो गुण समुद्भवः महासनौ महापाप्मा विधि एनम इह वैरिणाम भनेर प्रष्ट शब्दमा भन्यो। अब त्यो काम वासना कहाँ छ? हामी भित्र छ। त्यो काम वासना अदृश्य रूपले बसेको छ र त्यसका दृश्य रूप भनेका यी क्रोध हो। काम असफल भयो भने या काममा चाहिने कुनै अभाव देखियो भने या त्यसमा चाहिने सोचे जस्तो भएन भने क्रोध उत्पन्न हुन्छ र त्यो क्रोधले चाहिने हामी विनाशतिर जान्छौँ। तर श्रीकृष्ण भगवानले भन्नुभएको छ कहीँ कहीँ आध्यात्मिक जगतको लागि, आध्यात्मिक उन्नतिको लागि यदि हामी क्रोध गर्छौँ भने that's wonderful, that's helpful, that is really your friend सखा। कब? जब रावणको लङ्का ध्वस्त गर्नुभन्दा पहिले हनुमानजी त्यहाँ जानुभयो र त्यो सुन्दर वाटिकामा चाहिँ एकै खुट्टाले ले दडाम मार्दाखेरि पुरा चाहिँ त्यो रावणलाई चाहिँ टेन्सनमा राखिदिया थियो। त्यति क्रोध हनुमानमा हुँदाहुँदै पनि श्रीरामका मुख्य स्नेही पात्र हुनु उहाँ। त्यही भएर क्रोध कहीँनिर फलदायी हुन्छ, त्यसको युज चाहिँ नै ठिक हुनु पर्यो, के का लागि क्रोध गर। In the same way Lord Krishna here says that the anger, the lure, the extreme strong feeling of receiving or getting or obtaining something जो छ त्यसलाई प्राप्त गर्ने जो कामना छ त्यो आध्यात्मिक जगतमा लगायो भने त्यो ठिक छ। त अर्जुनलाई यहाँनिर क्रोध देखाउनु पनि ठिक हुन सक्छ जब दुष्टहरू अधर्मीहरूलाई मार्नको लागि भने। यो श्लोक एकदमै उत्कृष्ट श्लोक छ। शत्रु कहीँ बाहिर छैन, हामी भित्र छ र यो शत्रुलाई विनाश गर्न यो बुद्धिमानीले मात्र सकिन्छ, बाँकी बाटाहरू उपायहरू छैनन् भन्ने यहाँनिर श्रीकृष्ण भगवानले दिनुभएको छ। जय श्री कृष्ण।